सबैलाई नमस्कार। म अर्जुन भूषाल। आफ्नो छोरी, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर उहाँ आदरणीय व्यक्तित्वहरू अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको छ। 30 वर्षीय आफ्नो छोरी गएको असोजदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। मैले चर्केर बोल्न पनि सकिरहेन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरिरहेको छ। बुझ्नुपर्ने, खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छे नभेटिँदाको पीडामा बुवा आमा हुनुहुन्छ। 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्माएको आफ्नो मान्छे हराउँदा हरेकलाई पीडा हुन्छ। त्यही पीडाको बिचमा आफ्नो मान्छे खोज्न आउनु भएको छ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
गोविन्द बहादुर खत्री।
गोविन्द बहादुर खत्री।
हजुर।
हजुरको नाम?
लक्ष्मी खत्री। लक्ष्मी।
लक्ष्मी। हजुरको घर कहाँ नि?
सिन्धुपाल्चोक, सुनकोशी गाउँपालिका, ठोकर्पा।
छोरी कहिलेदेखि हराउनु भयो?
यसपाला गए दसैँको चाहिँ असोजको 30 गतेको दिनबाट बिहान 10 बजे घरबाट साथीहरूसित म घुम्न जान्छु, भोलिदेखि अफिस जानुपर्छ भनेर निस्केको। अनि एकैचोटि 5 बजे उसको मम्मीको मोबाइलमा म्यासेज आयो, त्यहाँदेखि कन्ट्याक्टलेस
ए, अत्तोपत्तो छैन। छोरीको नाम?
अहिलेसम्म छैन। सुनिता खत्री।
सुनिता खत्री।
हजुर।
त्यस्तो बिरामी केही?
नै, त्यस्तो केही छैन।
असोजको कति कतिबाट?
असोजको 30 गतेबाट।
विवाह भएको थियो कि नै?
छैन।
कहाँदेखि हिँड्नुभयो उहाँ?
हाम्रो यो ललितपुर नक्खीपोट शिवचोकबाट।
हजुरले खोज्न धेरै प्रयास गर्नुभयो होला।
धेरै प्रयास गरेँ मैले। उसको लोकेसन हामीले उ गर्दाखेरि दोलालघाटको लोकेसन देखाएको थियो। अनि त्यहाँबाट त्यही दिनदेखि त्यो दिन जुन राति हामीले थाहा पाइयो, भोलिपल्ट पर्सिपल्ट यतापल्ट हामीले 5 दिनसम्म पुरै एरिया जति लोकेसन पाएको त्यो सबै खोजियो, तर कहीँ कन्ट्याक्ट
केही भन्न चाहनुहुन्छ छोरीलाई?
नै। अब जहाँ जे जस्तो अवस्थामा छौ, एकचोटि कन्ट्याक्टमा आएर कन्ट्याक्ट गर, आऊ, यही त, अरू के भन्नु अहिलेसम्म।
आमा केही भन्नुहुन्छ छोरीलाई?
छोरी जहाँ भए नि छोरी घर आऊ। म एकदम छोरी सम्झेर साह्रै तडपेको छु। जहाँ भए नि जस्तो अवस्थामा भए पनि एकचोटि घर फर्केर आऊ। यहाँ तिमी नआए पनि यहाँ छु भनेर मात्रै कन्ट्याक्ट गर्दै पनि मलाई ठुलो हुन्थ्यो। साह्रै पिर परेको छ, छोरी हराएर त कहाँ देखाउँ जस्तो हुन्छ मलाई।
आफूले जन्माएको सन्तानको माया त हुन्छ नि होइन? अरू कहाँको कहाँको त माया लाग्छ, आफ्नै मान्छे आज हराएको पीडा छ। 30 वर्षीय हजुरलाई मेरो आग्रह, उमेरले पनि 30 वर्षको पुग्नु भएछ, नबुझ्ने पक्कै होइन, परिपक्व मान्छे। केही कुरा कसैसँग चित्त नबुझेको भए भनिदिनुहोस्, कोहीसँग माया प्रेम थियो भने पनि भनिदिनुहोस् होइन? तर यसरी सम्पर्कविहीन भएर बुवा आमालाई पीडा दिने काम नगर्नुहोस्। तपाईँ परिवारको इज्जत हो, परिवारको भरोसा हो, एउटा बाबाआमाको सपना हो। यो सपना असोजदेखि हराएको छ। एक वर्ष अब पुग्छ।
एक वर्ष 10 महिना।
खोजीका लागि उहाँहरूले धेरै प्रयत्न गर्नुभयो। 10 महिना भदौ असोज 10 महिना भइसक्यो। त्यस कारण आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। मैले उहाँको तस्बिर सार्वजनिक गरेको छु। यदि कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि हजुरले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सारा नेपालीहरूसम्म पुगोस्। आशा छ केही बेरमै, केही दिनमै खोजी प्रयास सफल हुनेछ। नमस्कार।